अक्सिजन भनेको के हो, यसको परिचय र पोखरीमा कसरी आउँछ अक्सिजन। अब हावामा त अक्सिजन छ, हामीले सास फेरिरहेछौँ, र पोखरीमा चाहिँ कसरी आउँछ भन्ने कुराहरू चाहिँ चर्चा गर्छौँ। यसमा अलिकति सैद्धान्तिक पक्षहरू पनि जोडिएका छन्। सामान्य रूपमा एकदम सामान्य भाषामा हामी भन्दाखेरि चाहिँ पानीमा घुलिएको अक्सिजनलाई हामी घुलित अक्सिजन भन्दछौँ, एकदमै सामान्य भाषामा भन्नुपर्दा। र यो अक्सिजन भन्ने कुरा चाहिँ सबै प्राणीहरूलाई, जुन यो म्यामल भन्छौँ हामी, सबै प्राणीहरूलाई चाहिँ यो एकदमै महत्त्वपूर्ण अजैविक कारक तत्त्व हो। अक्सिजनको अलिकति घटी बढी हुने बित्तिकै माछाको वृद्धि विकासमा, माछाको तौलमा घट्ने बढ्नेमा चाहिँ धेरै कम हुन्छ। यहाँ तपाईँले चित्रमा देख्न सक्नुहुन्छ पानीको रासायनिक बनावट। जस्तो हावामा चाहिँ अक्सिजन भनेको ओ मात्रै हुन्छ अथवा O2 भन्छौँ हामी, र पानीमा चाहिँ अक्सिजनको बनावट भनेको चाहिँ यो पानीको यो दुईवटा हाइड्रोजन आयन हुन्छ, यसमा चाहिँ यो लक भएर बसेको हुन्छ, त्यही भएर हामी H2O भन्छौँ। र यो डिजल्भ अक्सिजन, घुलित अक्सिजन भनेको चाहिँ एक स्थिर हुँदैन, यो चाहिँ घटिरहन्छ र भिन्न भिन्न समय अनुसार, भिन्न भिन्न मौसम अनुसार, पोखरीको गहिराई अनुसार भनेको पोखरीको सतहमा, पोखरीको बिच भागमा, पोखरीको पिँधमा फरक फरक हुन्छ। र घामको किरण गर्दाखेरि मौसमले जाडो महिनामा, गर्मी महिनामा हो यस्तो यस्तो किसिमको कारक तत्त्वहरूले गर्दाखेरि पनि यो घुलित अक्सिजन चाहिँ स्थिर रहँदैन, घुलित अक्सिजन चेन्ज भइरहन्छ। र के के कारणले चेन्ज हुन्छन्, कुन कुन कारणले गर्दाखेरि चाहिँ घुलित अक्सिजनको मानमा चाहिँ परिवर्तन हुन्छन् भन्ने चाहिँ हामी अर्को स्लाइडमा हेर्छौँ। जस्तो यहाँ तपाईँले एउटा यो सामान्य पोखरीको चित्र देख्न सक्नुहुन्छ। यो चाहिँ पोखरीलाई चाहिँ सामान्य हामी तीन भागमा विभाजन गर्छौँ। जस्तो पानीको गहिराई जति बढ्दै गयो त्यति नै यो तीन भागमा हामी विभाजन गर्छौँ। जस्तो माथिकोलाई चाहिँ हामीले सामान्य माथिको सतह भन्यौँ र बिचलाई बिचको सतह र तलकोलाई तलको सतह, यो पानीको गहिराई अनुसार हुन्छ। र माथिको सतहमा चाहिँ सामान्य रूपमा चाहिँ पानीको तापक्रम बढी हुन्छ र घुलित अक्सिजनको मात्रा पनि धेरै हुन्छ। र बिचको सतहमा आइपुग्दाखेरि अब घट्दै जान्छ र त्यो सतह पानीको गहिराई जति तल तल हुँदै गयो तब तब अक्सिजनको मात्रा चाहिँ घट्दै जान्छ र पानीको तापक्रम पनि घट्दै जान्छ। र एकदम तल्लो सतहमा जुन पिँधमा, पोखरीको पिँधमा पुगे पछाडि चाहिँ घुलित अक्सिजन चाहिँ लगभग शून्य नै हुन्छ र पानी पनि ज्यादै चिसो हुन्छ र यो चाहिँ माछाको लागि एकदम अनुपयुक्त हुन्छ। यहाँ तपाईँले चित्रमा पनि हेर्नुपर्छ, पानीको गहिराई र घुलित अक्सिजन यो चाहिँ गर्मी मौसममा, जाडो मौसममा चाहिँ अलिकति उल्टो हुन्छ। पानीको तापक्रम चाहिँ तल चाहिँ तातो हुन्छ, माथि चाहिँ चिसो हुन्छ, अलिकति उल्टो हुन्छ। र यो अर्को चित्रमा पनि पोखरी देखाइएको छ। यो तिनवटा तह, माथिको तह, बिचको तह र तल्लो तह देखाइएको छ। यसमा चाहिँ पानीको गहिराई र तापक्रममा भिन्नता हामीले अगाडि पनि चर्चा गऱ्यौँ। माथिल्लो तहमा चाहिँ लगभग तपाईँको पानीको तापक्रम भनेको 28देखि 29 डिग्री हुन्छ र जति पानीको गहिराई बढ्दै जान्छ, पोखरीको गहिरो जति जति बढ्दै जान्छ, बिचको तहमा आउँदाखेरि अलिकति कम 21-22 डिग्री सेल्सियस र तल्लो तहमा आउँदाखेरि त 5-6 डिग्री सेल्सियस नै हुन्छ। भन्नुको मतलब चाहिँ तापक्रम पनि पोखरीको गहिराई अनुसार भिन्न हुने भयो, घुलित अक्सिजन पनि पोखरीको गहिराई अनुसार भिन्न हुने भयो। र अर्को स्लाइडमा हामी चर्चा गर्छौँ। अघि हामीले भने जस्तै स्रोतहरू के हो त? अब हावामा त अक्सिजन यत्तिकै हामीले सास फेरिरहेछौँ, तर पोखरीमा चाहिँ कसरी अक्सिजन आउँछ त भन्दा सामान्यतया तिनवटा प्रक्रिया हुन्छ। एउटा चाहिँ हामी भन्छौँ वायुमण्डलबाट डिफ्युजन हुन्छ। जस्तो यो चित्रमा तपाईँले देख्नुहुन्छ वायुमण्डलमा चाहिँ अक्सिजनको जुन कन्सन्ट्रेसन हुन्छ, एकाग्रता भन्छौँ, जुन कन्सन्ट्रेसन हुन्छ धेरै हुन्छ। हाम्रो वायुमण्डलमा तकरिबन 21-22 डिग्री चाहिँ 21-22% चाहिँ 100%मा 21-22% चाहिँ अक्सिजन ग्यास हुन्छ र त्यो अक्सिजन ग्यास चाहिँ अब पानीमा घुल्नको लागि चाहिँ यो डिफ्युजन भन्ने प्रोसेसबाट हुन्छ। यहाँ तपाईँले चित्रमा देख्नुहुन्छ यहाँ धेरै कन्सन्ट्रेसन छ, यो भनेको हाम्रो वायुमण्डल एटमोस्फियरमा धेरै कन्सन्ट्रेसन हुन्छ र पानीमा चाहिँ थोरै कन्सन्ट्रेसन हुन्छ र धेरै कन्सन्ट्रेसनबाट थोरै कन्सन्ट्रेसनमा चाहिँ यो अक्सिजनको मोलिक्युलहरू चाहिँ डिफ्युजन हुन्छ। भनेको डिफ्युजन हुनुभन्दा पहिला तपाईँले देख्नुहुन्छ यता धेरै छ यता थोरै छ र डिफ्युजन भए पछाडि चाहिँ दुईवटा एकदम समान हुन्छन्, इक्विलिब्रियम भन्छन्, दुवै समान स्थितिमा आउँछन्। अब चाहिँ यो डिफ्युजन भए पछाडि पानीमा अक्सिजन पुग्यो भनेर बुझ्दा हुन्छ। र अर्को स्रोत भनेको चाहिँ हावा र पानीको लहरहरूले गर्दा, लहरहरूबाट हुन्छ। जस्तो हामीले हावा लाग्यो अनि पानी हामीले चलाइदियौँ, जस्तो एरेटरहरूको सहयोग, एरेटरहरू राख्ने भनेको यो हावा र पानीको लहरहरू निकाल्नु हो। यो हामीले हावा र पानीको लहरबाट पनि हुन्छ। र सबभन्दा महत्त्वपूर्ण हामीले मैले यहाँ रातो पनि लगाएको छु, यो भनेको चाहिँ प्रकाश संश्लेषण। जस्तो पानीमा हुने बिरुवाहरू, जलीय बिरुवाहरू र ब्याक्टेरियाहरू, मुख्य गरी सायनो ब्याक्टेरिया भन्छौँ हो, यी ब्याक्टेरियाहरूले चाहिँ खाना बनाउने प्रक्रिया हो यो प्रकाश संश्लेषण, फोटोसिन्थेसिस भनेको चाहिँ। यो खाना बनाउने प्रक्रियामा चाहिँ उनीहरूले अक्सिजन चाहिँ उनीहरूको बाई प्रडक्ट, खाना बनाउँदाखेरि खाना बन्छ र अर्को प्रडक्ट भनेको चाहिँ अक्सिजन हुन्छ। यो तपाईँले चित्रमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ घामको किरण पनि एकदम आवश्यक हो खाना बनाउने प्रक्रिया फोटोसिन्थेसिसको लागि। यहाँ घामको किरण आइरहेछ, यो घामको किरण पातमा ठोकिन्छ र पातमा ठोके पछाडि चाहिँ खाना भनेको सुगर मोलिक्युल खाना बन्छ र अक्सिजन भनेको चाहिँ खानासँगै अक्सिजन पनि बन्ने हुन्छ। र यसको लागि चाहिने अर्को महत्त्वपूर्ण भनेको कार्बन डाइअक्साइड पनि चाहिन्छ र वाटर पनि चाहिन्छ। यो भनेको चाहिँ सामान्य वैज्ञानिक प्रोसेस हो। यो हाम्रो वातावरणमा बिरुवाहरूले जुन हामीले देख्ने बिरुवाहरू धान, मकै, गहुँ सबैले यही प्रक्रियाबाट नै खाना बनाउनुहुन्छ। र यसमा महत्त्वपूर्ण भनेको चाहिँ अक्सिजन चाहिँ यिनीहरूले निकाल्छ, यसको बाई प्रडक्ट चाहिँ अक्सिजन हुन्छ। यति बुझौँ यसलाई। र अब यो चित्रमा तपाईँले देख्न सक्नुहुन्छ एउटा एक ठाउँमा चाहिँ नदीमा अक्सिजन आपूर्ति कसरी आपूर्ति हुन्छ र कसरी खपत हुन्छ त भनेको सामान्यतया हामीले अगाडि चर्चा गऱ्यौँ, वायुमण्डलबाट डिफ्युजन भएर अक्सिजन आउने भयो र बिरुवा र एल्गीहरू भनेको झ्याउहरू, अरू सानो ब्याक्टेरियाहरू, अरू जलीय बिरुवाहरूले चाहिँ प्रकाश संश्लेषण गर्ने भयो। यो यतापट्टिको भागबाट चाहिँ अक्सिजन आपूर्ति हुने भयो। र अब त्यो प्राप्त गरेको अक्सिजन चाहिँ कसरी खपत हुन्छ भने चाहिँ जस्तो बिरुवा र एल्गीहरूलाई पनि सास त फेर्नु पर्यो, सास फेर्नको लागि उनीहरूले पनि अक्सिजन लिन्छ। त्यही भएर हामी सामान्यतया भन्छौँ तपाईँको पोखरीमा धेरै बिरुवाहरू छ, धेरै हरियो भयो, धेरै लेउ लाग्यो भने अक्सिजन घट्छ भनेको मतलब चाहिँ उनीहरूले चाहिँ त्यो अक्सिजन चाहिँ श्वास प्रश्वासको लागि प्रयोग गरे। र साथै अरू माछाहरू, तपाईँहरूको माछा पनि चाहिने भन्दा धेरै तपाईँले पोखरीमा माछा राख्नुभयो भने अक्सिजन घट्छ, किनभने त्यहाँ कम्पिटिसन हुन्छ, प्रतिस्पर्धा हुन्छ अक्सिजनको लागि, माछाले सास फेर्नको लागि, अक्सिजनको लागि प्रतिस्पर्धा हुन्छ र पनि अक्सिजन खपत हुन्छ। यी प्रक्रियाहरूले गर्दाखेरि चाहिँ अक्सिजन चाहिँ खपत हुन्छ। एउटा साइडमा चाहिँ आपूर्ति हुने भयो, एउटा साइडमा खपत हुने भयो। आपूर्ति चाहिँ डिफ्युजनबाट हुने भयो, फोटोसिन्थेसिसबाट हुने भयो र खपत भनेको चाहिँ रेस्पिरेसन, श्वास प्रश्वासबाट चाहिँ खपत हुने भयो।